मिठो तापमा खान्छिन् लान्छन् ती फेरि उति नै पिल्सी तेरा रापमा। खाएको चिज केही रहन्न पेटमा उल्टी गरिसकियो, चाहेको मात्र कहाँ जन्मने सन्तति बरा जीवन त्यसै मक्कियो। फेरि उस्तै छ त्यहाँ अर्को पिरलो, छोरा हुनेको जन छोरी जन्मन गई त्यही घरमा पर्यो ठुलो रन्थन। गर्भैमा तुए कठै ती लक्ष्मीहरू हुर्के बढेका पनि बन्छन् फेरि शिकार ती दुष्टहरूका बेहोसीमै रन्थनी। कपीमा लेखेर सकिन्न कहिल्यै आमाहरूको कथा, को आउला अब उपचार गर्छु भने आमाहरूको व्यथा। साँच सोच्दैनन् दुनियाँ के हुन्छ अब यो आमा बिनाको घर, आमाको घर, आमाको दशधारा अमृतसरी अरू यहाँ के छ र? आमाको दशधारा अमृतसरी अरू यहाँ के छ र? हुनै बाँकी छ फेरि, हेर्नै बाँकी छ फेरि केही समय अमृत बिनाको शिशु। आमाको महिमा बुझेर दिलले बन्छन् कि कोही बिछु। आमाको महिमा बुझेर दिलले बन्छन् कि कोही बिछु।
धन्यवाद। साँच्चै नै आमाको महिमा गाएर गाइन सक्नु छ। अबको प्रस्तुति पहिला न्यू हेमिस्फियर हुँदाखेरि अनिसासका अध्यक्षसम्म रहनुभएका कृष्ण गिरीज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन हार्दिक अनुरोध गर्दछु। कृष्ण गिरी। योभन्दा पछाडिको प्रस्तुतिको लागि म घनश्याम नेउपानेज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। हुनुहुन्न भन्ने सूचना पाइसके। यस पछाडि म गीता बजगाईज्यूलाई आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। अहिलेको लागि कृष्ण गिरी।
Thank you बहिनी, धेरै धेरै धन्यवाद। दिनमा एउटै काम राम्रो काम गर्न सकौँ, दिनमा एउटै राम्रो काम गर्न सकौँ, त्यही मेरो काम होस्। दिनमा एउटै राम्रो काम गर्न सकौँ, त्यही मेरो काम होस्। त्यही काम गर्दा गर्दै मेरो परमधाम होस्। जय होस्।
वाह वाह, जय होस्।
आदरणीय उपस्थित साहित्यिक मनमुटुहरू, दिदीबहिनी, मैले मान्नुपर्ने अग्रज दाजु उहाँहरू, दाजुभाइ, साथीभाइ र सम्पूर्ण उपस्थित मान्यजनहरूमा मेरो धेरै धेरै नमस्कार, जय होस्। र म न्यू हेम्पसायरको चिसो ठाउँबाट आइपुगेको छु, हजुरहरूको न्यानो ठाउँमा, तर मैले छातीभरि न्यानो माया लिएर आएको छु न्यू हेम्पसायरबाट। र अब करिब 17 वर्षको बसाइपछि अब म चाहिँ यतातिर अहिले सरेको छु र स्यान ब्रुनोमा अहिले यसो बस्दै गरेको छु। र मेरो सानो परिचय त्यही नै हो। र त्यसो भन्दै आजको यो आयोजक वर्गले, हाम्रो प्रमोद सरले निम्ता गरेर म आज हजुरहरूको सामु उपस्थित हुने सौभाग्य पाएँ। त्यसको लागि आयोजक वर्ग सबै हजुर सबैलाई धेरै धेरै आभार टक्राउन चाहन्छु। र आज हाम्रो 111औँ लक्ष्मी जयन्ती, हाम्रो भाषा साहित्य, नेपाली भाषा साहित्य संस्कृतिको ठुलो धरोहर महाकवि लक्ष्मी प्रसाद देवकोटाज्यूको यो जन्म उत्सवमा, यो महोत्सवमा उहाँप्रति हार्दिक दिली श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र यति भन्दै म आफ्नो उसमा गइहाल्छु। र मैले वास्तवमा आज अब साहित्य भनेको एउटा होइन समाजको एउटा ऐना हो पनि भनिन्छ र समाजमा भएका घटनाहरूलाई चाहिँ अभिव्यक्त गर्ने एउटा माध्यम पनि हो। त्यसैले अब अहिले हाम्रो देश नेपाल, हामी जहाँ भए पनि हामी चाहिँ छातीभरि नेपाल र आँखाभरि हिमाल लिएर बस्ने मनमुटुहरू हौँ। 80 देशभन्दा बढी देशमा छौँ हामी र अहिले नेपाल अलिकति दुःखमा परेको अवस्थामा हामी सबैलाई बिरोलिएको छ। त्यो कुरा यी कविताहरू मार्फत पनि आयो र मैले आज पनि त्यसैको सन्दर्भमा मैले चाहिँ यो अहिले जुन यो कालापानी लिपुलेख र उसमा जुन चाहिँ एउटा अतिक्रमणलाई स्थापित गर्ने किसिमको चाहिँ एउटा भारतीय एउटा जुन यो नक्सामा चाहिँ आएर भारतीय एउटा कुचेष्टा जुन आइरहेछ त्यसैमा चाहिँ मलाई पनि अलिक बिथोलिएको हुँदाखेरि मैले त्यसैमा एउटा कविता चाहिँ तयार गरेको छु। र त्यो भन्दै गर्दा साथीहरूले एउटा मिठो एउटा गजलहरू पनि सुनाउनु भयो। अब एउटा हाम्रो चाहिँ नवराज सरले कस्तो मिठो मिठो चाहिँ सुनाएर जानुभयो अरू मित्रहरूले प्रेमको बारेमा पनि। त्यही भए हुनाले अब प्रेमबाटै एउटा सुरु गर्छु भनेर म सानो एउटा मेरो गजल सुनाउँछु प्रेमको, अनि त्यसपछि त्यो कवितामा म लाग्छु। हुन्छ होइन बहिनी? हुन्छ, हस्, धन्यवाद। अब यो आज फेरि मेरो मैले जसको लागि जुन मेरो प्रेरणाको स्रोत छिन् मेरो प्रेममय गजलको, उनी पनि यहीँ छन्, मेरो श्रीमती निलु गिरी। निलु कहाँ ए देखिन्छ ल ठिकै। मेरो छोरीहरू पनि छन् दुईजना, गरिमा र यासना। अनि मेरो पुरानो एपी भाइ हुनुहुन्छ पहिलेदेखिको, लुना बहिनी देखिरहेको छु, नयाँ मित्रहरू हुनुहुन्छ हाम्रो भाइ उहाँ डाक्टर साहब बडा चाहिँ कृष्ण दाइले के चाहिँ सुनाउनुहुन्छ भनेर उहाँले चाहिँ भनी लागिरहेछ। Thank you. अब मैले गजल सुरु गरेँ। उनको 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 माया देखाउने बानी पनि बिछुट्टै मिठो छ। उनको उनको माया देखाउने बानी पनि बिछुट्टै मिठो छ। चोरेर मुटु मेरो सोध्छिन् हजुरलाई कस्तो छ। उनको माया देखाउने बानी पनि बिछुट्टै मिठो छ। चोरेर मुटु मेरो सोध्छिन् हजुरलाई कस्तो छ। कति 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 रात कटे, कति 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 कति, ए भाइ सो मेनी, कति कति रात कटे परेली नझम्काई, कति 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 रात कटे परेली नझम्काई, सुस्तारी रेटिन उनले एकचोटमा नछप्काई। कति कति निलु पछि पछि गाली खाउला तिम्रो। कति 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 रात कटे परेली नझम्काई, सुस्तारी रेटिन उनले एकचोटमा नछम्काई। अब शब्द परिवर्तन हुन्छ, एकचोटमा नछप्काई उनको त्यो मार पनि, उनको त्यो मार पनि बिछुट्टै मिठो छ। चिरेर मुटु मेरो सोध्छिन् हजुरलाई कस्तो छ, हजुरलाई कस्तो छ। अब यसको उत्तरातिर आउँदैछौँ, अन्तिम स्टेन्जा। कहाँ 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 कता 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 कता, नेपालगञ्ज, लखनऊ, कता काठमाडौँ, कता कता, अहिले यहाँ आइपुग्यो। कहाँ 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 गइन म खोज्न उनीलाई, कहाँ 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 गइन म खोज्न उनीलाई, पाउन त पाइन मैले हराएँ आफैलाई। कहाँ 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 गइन म खोज्न उनीलाई, पाउन त पाइन मैले हराएँ आफैलाई। उनको त्यो खोज पनि बिछुट्टै मिठो छ, उनको त्यो खोज पनि बिछुट्टै मिठो छ, चोरेर मुटु मेरो सोध्छिन् हजुरलाई कस्तो छ। धन्यवाद, जय होस्। म यो आजको कविता एउटा छ, माफ माग्दै सुनाउँछु यो, किनभने यो मनबाट चाहिँ आएको हो है भावना। यस्तै हो, यो अलिअलि कविहरूको यो माइक समातेपछि भनेर अलिकति के गर्ने, यो माइकको दोष पनि हो जस्तो लाग्छ मलाई। है त म चाँडै सुनाउँछु नानु।
तिम्रो पनि छ कविता?
यो आजको यो सन्दर्भमा छ, यो हाम्रो भारतको यो ऊ भएको सन्दर्भमा।
तिम्रो कविता लेखा हो?
मन्दिरको घण्ट, मन्दिरको घण्ट, मस्जिदको अजान अनि चर्चको बेलसँगै उठ्न मन लाग्छ। अजान थाहा छ हामीलाई होइन, मुसलमानले गर्ने प्रार्थना। मन्दिरको घण्ट, मस्जिदको अजान अनि चर्चको बेलसँगै उठ्न मन लाग्छ। सत्यम शिवम सुन्दरमको भावनासँगै बाँच्न मन लाग्छ। नोट, भोट र भारतलाई, नोट, भोट र भारतलाई गुण र दोषको आधारमा चुन्न मन लाग्छ।
लिपुलेख, लिम्पुधियार र सुस्तामा अतिक्रमण गर्नेलाई गोर्खे खुकुरीको चमक देखाउन मन लाग्छ। मन्दिरको घण्टा, मस्जिदको अजान अनि चर्चको बेलसँगै उठ्न मन लाग्छ। काङ्गडादेखि टिस्टासम्मको पुरानो नक्सालाई बिउत्याउन मन लाग्छ। काङ्गडादेखि टिस्टासम्मको पुरानो नक्सालाई बिउत्याउन मन लाग्छ। नौटङ्की नयाँ फर्जी नक्सालाई धुजा धुजा पारी मिल्क्याउन मन लाग्छ। सत्यम शिवम सुन्दरमको भावनासँगै बाँच्न मन लाग्छ। बडे भाइ बडे भाइ छोटे भाइ, बडे भाइ छोटे भाइ भनी फलाक्न नथाक्नेहरूलाई मुमे राम राम बगलमे छुरी अब चल्दैन भनी भन्न मन लाग्छ। बडे भाइ बडे भाइ छोटे भाइ भनी फलाक्न नथाक्नेहरूलाई मुमे राम राम बगलमे छुरी अब चल्दैन भन्न मन लाग्छ। भ्रिकुटी, बुद्ध, सीता र सगरमाथाको पावन भूमिलाई आँखा नगाड खबरदार भनी धम्काउन मन लाग्छ, भनी धम्काउन मन लाग्छ। शिष्टता, शालीनता र सदाशयताको समालाई, समा भनेको होइन अवस्था, शिष्टता, शालीनता र सदाशयताको समालाई न खेलवाड करो न छेडछाड करो। शिष्टता, शालीनता र सदाशयताको समालाई न खेलवाड करो न छेडछाड करो भनी सम्झाउन मन लाग्छ। शरीर बलियो बनाउने फितुरमा, फितुर लहर होइन, शरीर बलियो बनाउने फितुरमा शिरमा चोट पुर्यायो भने कोमामा पुगी पङ्गु हुनेछौ भनी भन्न मन लाग्छ। शरीर बलियो बनाउने फितुरमा, शरीर बलियो बनाउने फितुरमा शिरमा चोट पुर्यायो भने कोमामा पुगी पङ्गु हुनेछौ भनी सचेत गराउन मन लाग्छ। सत्यम शिवम सुन्दरमको भावनासँगै बाँच्न मन लाग्छ। अन्तिम हरफरमा त्यही वीर गोर्खालीको, त्यही वीर गोर्खालीको, त्यही वीर गोर्खालीको भरमा तिमी तिम्रा दुश्मनलाई धाक लगाउँछौ। त्यही वीर गोर्खालीको भरमा तिमी तिम्रा दुश्मनलाई धाक लगाउँछौ। त्यही गोरख भूमिमा तिमी आँखा लगाउँछौ। त्यही वीर गोर्खालीको भरमा तिमी तिम्रा दुश्मनलाई धाक लगाउँछौ। त्यही गोरख भूमिमा तिमी आँखा लगाउँछौ। हेरौला कसरी तिमी आफ्नो साख बचाउँछौ, हेरौला कसरी तिमी आफ्नो साख बचाउँछौ। 99 गल्तीपछि त कृष्णको पनि सुदर्शन चलेथ्यो भनी सम्झाउन मन लाग्छ। 99 गल्तीपछि त कृष्णको पनि सुदर्शन चलेथ्यो भनी सम्झाउन मन लाग्छ। मन्दिरको घण्टा, मस्जिदको अजान अनि चर्चको बेलसँगै उठ्न मन लाग्छ। धैर्यको बाँध, धैर्यको बाँध, धैर्यको बाँध फुट्यो भने कोशी, गण्डकी र राप्तीको बाँध पनि फुट्न बेर छैन। धैर्यको, नेपालीको धैर्यको बाँध फुट्यो भने कोशी, गण्डकी र राप्तीको बाँध पनि टुट्न बेर छैन। केही सय वर्गमिटरको लोभमा हजारौं माइल भूभाग डुब्न पनि बेर छैन। धैर्यको बाँध टुट्यो भने कोशी, गण्डकी र राप्तीको बाँध पनि टुट्न बेर छैन। केही सय वर्गमिटरको लोभमा हजारौं माइल भूभाग डुब्न पनि बेर छैन। इतिहासले भोलि भन्नेछ, इतिहासले भोलि भन्नेछ तिमीले के पाउन के गुमायो भनेर। इतिहासले भोलि भन्नेछ तिमीले के पाउन के गुमायो भनेर। काला पानीको लोभमा नाला पानी पनि गुमाउन बेर छैन। काला पानीको लोभमा नाला पानी पनि गुमाउन बेर छैन। यतिखेर तिमीलाई लोभले के लाभ, लाभले विलाप भन्ने आहान सम्झाउन मन लाग्छ। सत्यम शिवम सुन्दरमको भावनासँगै बाँच्न मन लाग्छ। अन्तिम फाइनली, छातीमा मलम, छातीमा मलम पिठ्युमा घाउ दिनेहरूलाई, छातीमा मलम पिठ्युमा घाउ दिनेहरूलाई अब और नहीं बस और नहीं। छातीमा मलम पिठ्युमा घाउ दिनेहरूलाई अब और नहीं बस और नहीं भनी चेतावनी दिन मन लाग्छ। लाछी लाचा र टुलटुल हेरी बस्ने देशका रखवालाहरूलाई अघि बढ खुट्टा नकमाऊ भनी ढाडस दिन मन लाग्छ। तिमीलाई विदेशमा बस्ने झन्डै 1 करोड नेपालीहरूको हात र साथ छ भनी हेक्का दिलाउन मन लाग्छ। तिमीलाई विदेशमा बस्ने झन्डै 1 करोड नेपालीहरूको हात र साथ छ भनी हेक्का दिलाउन मन लाग्छ। मन्दिरको घण्टा, मस्जिदको अजान अनि चर्चको बेलसँगै उठ्न मन लाग्छ। सत्यम शिवम सुन्दरमको भावनासँगै बाँच्न मन लाग्छ। धन्यवाद। जय होस्।
धन्यवाद उहाँलाई। सत्यम शिवम सुन्दरमको भावसँगै जाग्न मन लाग्छ भन्नुभयो। आक्रोश दिलाएको छ सीमा सुरक्षा बलियो नभएर। ठुलदाजुको त्यो तटकारोलाई हामीले कविता मार्फत झटारो हानिरहेका छौँ। यो साँझमा हामीले खबरदारी गरिराखेका छौँ। यो जारी रहोस् र कदम पनि चालियोस्, खबरदारी मात्रै होइन कदम पनि चालियोस् भनेर पनि सरकारलाई, नेपाल सरकारलाई भनेर उहाँबाट यहाँबाट बिदा भइसक्नु भएको छ। धन्यवाद उहाँलाई। अबको प्रस्तुति गीता बजगाईलाई यहाँ आमन्त्रित गर्छु। त्यस पछाडिको प्रस्तुति गजेन्द्र अधिकारीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। अहिलेलाई गीता बजगाई।
नजानी छोटो गजल लेखी मैले ल्याएँ हजुर, नजानी छोटो गजल लेखी मैले ल्याएँ हजुर, साहित्यिक तिर्खा मेट्न भनी यहाँसम्म आएँ हजुर, साहित्यिक तिर्खा मेट्न भनी यहाँसम्म आएँ हजुर। अधुरो छ मेलो उता, अधुरो छ मेलो उता, छोप्न यता धाएँ हजुर, झन्डै 2 घन्टा जति चार पाङ्ग्रेमै बिताएँ हजुर, झन्डै 2 घन्टा जति चार पाङ्ग्रेमै बिताएँ हजुर। बसाइ उता दूरको भो, मन एक सुरको भो, बसाइ उता दूरको भो, मन एक सुरको भो, साहित्य मेरो ढुकढुकी भन्न मैले चाहेँ हजुर, साहित्य मेरो ढुकढुकी भन्न मैले चाहेँ हजुर। श्रद्धाले झुकाई शिर, श्रद्धाले झुकाई शिर, पाइला अघि बढाएँ हजुर, महाकविलाई हृदयदेखि श्रद्धा सुमन चढाएँ हजुर, महाकविलाई हृदयदेखि श्रद्धा सुमन चढाएँ हजुर। नमस्कार यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई। जन्म गोर्खा नेपाल, हाल सनीभेल क्यालिफोर्निया। अब म मेरो आफ्नो प्रस्तुति आजको लागि लेखेको कविता सुनाउन चाहन्छु। यो छन्दमा लेखिएको छ। कृपया घन्टी चाहिँ नबजाइदिनु होला, म टाढादेखि आएको छु, तपाईँहरूले बुझ्नुहुन्छ मेरो एकदम एउटा खोस्टो मात्रै छ, त्यस्तो धेरै लामो छैन। मेरो कविताको शीर्षक छ झरना र जीवन। झरना र जीवन कविताको शीर्षक। हामी विदेशमा बसेका छौँ, म धेरै भाषण गर्दिनँ, यहाँ समय अभाव छ। मैले नै बहिनीलाई हतार हतार गराइरहेको थिएँ, त्यसैले अब यसैबाट बुझ्नुहुन्छ झरनाले सागर चुम्नलाई कति सङ्घर्ष गर्छ। हाम्रा जीवनहरूमा त्यस्तै अनगिन्ती आरोह अवरोह र सङ्घर्षहरू हामीले पार गर्दै आएका छौँ। यसैलाई मैले एउटा तुलनात्मक रूपमा विदेशमा बस्ने, विशेष गरेर यहाँ लाइभ हेरिरहनु भएको छ भने खाडी मुलुकमा बस्ने मेरा आदरणीय दाजुभाइ दिदीबहिनी लगायत हामी एउटा विकसित राष्ट्रमा बस्ने सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व कविताको रूपमा म यसलाई पस्कन चाहन्छु। अब मैले कविता सुरु गरेँ। यो चाहिँ छन्दमा लेख्ने कोसिस गरेको छु, कृपया ध्यानले सुनिदिनु होला। पुग्छन् ज्योतिहरू कवि नजरका झर्ने ती झरनातिर, हेर्दा हुन्न थकान कति मनमा झन्कार छन् तेजिला। छर्दैछन् तर्दैछन् वनकुञ्जासन शिला, बाँका उकेली सुरिला, पिउँदा शीतल आँत गर्छ त्यसले सम्झन्छु ज्यादै मिठा, पिउँदा शीतल आँत गर्छ त्यसले सम्झन्छु ज्यादै मिठा। हो सङ्घर्ष छ सधैँ यो जीवन कथा, ठोकिन्छ बज्रन्छ नि, चर्खा घुम्दछ है फला पनि अनि फेरिन्छ घाइला बनी। सम्झी स्वर्ग जीवन बग्छ मनमा फुल्दै रहे बाटिका, कुर्दै धैर्य रहेन धुलमुल भयो यो जिन्दगी भो फिका। कुर्दै धैर्य रहेन धुलमुल भयो यो जिन्दगी भो फिका। फर्कौँ है त उता म फेरि कसरी बिग्रँदो छ त्यो स्थिति। चञ्चल यो मन त धैर्य बहुतै रोकिँदै पथमा गति। जङ्गल झैँ बनिएछ जीवन व्यथा टाढा परदेशमा। आँधी भो प्रकृति तथापि कठै हाँस्छन् यसै भेषमा। आँधी भो प्रकृति तैपनि कठै हाँस्छन् यसै भेषमा। चञ्चल यो मन त धैर्य बहुतै रोक्दै पथमा गति। चर्खा घुम्दछ है फन पनि अनि फेरिन्छ गाइला बनी। कुर्दै धैर्य रहेन धुलमुल भयो यो जिन्दगी भो फिका। अब यस्तै गरी अर्को कविता छ, छोटो छ, समय छ
घन्टी नजानु भनेपछि समय भयो नि।
म डराएँ एकैछिन। न दसैँ न तिहार। अब यो चाहिँ विशेष गरेर मेरो दाई तिहारमा म आउँछु यसपालि भनेर एकदमै खुसी हुनुभएको थियो। म जान सकिनँ, मेरो बच्चाहरू नै मेरो लागि दाईभन्दा ठुलो भइदियो, त्यसैले म जान सकिनँ। म एउटा मात्रै छोरी भएर मेरो दाई असाध्यै नरमाइलो मान्नुभयो। यस्तै नरमाइलो विदेशमा बस्ने सम्पूर्ण दाईहरूले मानेका छन्, सम्पूर्ण दिदीहरूले मानेका छन्। त्यसैले मैले यो तिहारको दिनमा लेखेको कविता हो। यो चाहिँ मैले मुना मदन जस्तै शैलीमा लेख्ने प्रयास गरेको छु, सुनिदिनु होला। न दसैँ आयो न तिहार आयो परदेशमा हुनेलाई, छैन न साथमा आफन्त कोही दिल खोली रुनलाई। दिनभर काममा जोतिन्छ शरीर रात पर्दा डेरामा, न बाबा आमा न केटाकेटी सुन्ने छ घरमा। आउँछ पर्व विदेशी हुने नहर्ष न विस्मरण, आफ्ना ती पर्व याद बनिदिन्छन् कसरी काटौँ रात। आफ्ना ती पर्व याद बनिदिन्छन् कसरी काटौँ रात। पाइँदैनन् माला सहजै लाउन मखमली गुलदौरी, तिर्केर लिङ्गे पिङाको यादले सतायो दिनभरि। भदौरदेखि सुरु भइहाल्छ मङ्सिरसम्मै ती, कहिलेमा भेट हुने हो दाजै मन पोल्छ बेसरी। कहिलेमा भेट हुने हो दाजै मन पोल्छ बेसरी। रातो र सेतो माटोको बिचमा पोतिन्छ कालैनी, अर्को साल घर आउँछु प्यारी छाउला पालिनी। अर्को साल घर आउँछु प्यारी छाउला पालिनी। परदेशको बसाइ चरुको खटाइ लामो दिन छ, फर्केर घर आउँ त अहिले साहुको ऋण छ। फर्केर घर आउँ त अहिले साहुको ऋण छ। तिरेर ऋण बनाई घर लाउली तिलरी, सुदिनहरू फर्केर आए रमाई हिँडौली। सुदिनहरू फर्केर आए रमाउँदै हिँडौली। छोरा र छोरी पाठशाला जान्छन् बामा घरमा, गाउँ र बेसी गरौँला सँगै फर्केसी घरमा। गाउँ र बेसी गरौँला सँगै फर्केसी घरमा। हुँदैनन् कोही आफन्त यहाँ दिल खोली रुनलाई। धन्यवाद। मेरो दुईटा कविता सकियो, मसँग 1 मिनट छ।
छैन घन्टी बज्यो भने म जान्छु। एउटा छोटो छ, यो चाहिँ अहिले विनोद भाइले ड्राइभिङ गरिरहँदा मलाई मेरो आदरणीय भाइ म असाध्यै माया गर्छु, मलाई जतिखेर पनि साथ दिने। अनि भाइसँगै गाडीमा बस्दा कोरेको एउटा कविता समसामयिक हजुरहरू धेरैले सुनाइसक्नुभयो। म अलिकति टाढाबाट आएको भएर समय लिएँ, यसको लागि चाहिँ एकदमै क्षमा प्रार्थी, किनभने म टाढाबाट आएँ। दश गजा समसामयिक छ यो, मैले यो कुनै एउटा शैली छैन यसमा, सामान्य छ। दिन दहाडे देश लुटिँदैछ भाषणले गर्दैन केही, दिन दहाडे देश लुटिँदैछ भाषणले गर्दैन केही, आमाको धोती च्यातिसक्यो आमाको धोती च्यातिसक्यो सन्तान के हेरी बस्छौ है। पूर्व पश्चिम अजिङ्गर बीचमा मेरो देश, पूर्व पश्चिम अजिङ्गर बीचमा मेरो देश, तेल बेसार घसी घसी स्वाङ पार्नेछ भेष। कूटनीतिक भेटघाट समाचार बन्छ चर्को, काखमा राखी छुरा रोप्दै चढाइन्छ बर्को। आदर्श र सहिष्णुताको पाठ घोकाएर सबैको मगज भुटिन्छ सधैँ सुस्ती देखाएर। अब पिउनेहरूलाई थाहा होला के हो त्यो भने। भाइ दोस्ती युगौँ युगको नाता मेटाएर मिठो खिर खुवाउँछन् विष मिसाएर, मिठो खिर खुवाउँछन् विष मिसाएर। पूर्व टिस्टा पश्चिममा काँगडाको भित्तो, पूर्व टिस्टा पश्चिममा काँगडाको भित्तो, हेर्दा हेर्दै मेरो देश हुन लाग्यो रित्यो, हेर्दा हेर्दै मेरो देश हुन लाग्यो रित्तो। कालापानी लिपुलेक लिप्चएमा धुरा धुरा आदि इतिहास साक्षी राखी लाल पूर्जा बनाउँछौँ है हामी, इतिहास साक्षी राखी लाल पूर्जा बनाउँछौँ है हामी। गल्ती भयो भनी तेरो, गल्ती भयो भनी मेरो नक्सा छिटो सच्या, गल्ती भयो भनी मेरो नक्सा छिटो सच्या, गोर्खा उठ्यो भने फेरि खालास ठुलो धोका, गोर्खा उठ्यो भने फेरि खालास ठुलो धोका। धन्यवाद। यति भन्दै यहाँबाट सम्पूर्णसँग फेरि क्षमा याचना माग्दै धेरै समय लिएकोमा बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
सुरिलो आवाजमा मिठा मिठा गजल कविताहरू सुनाएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब म केही ढिला नगरिकन 5 मिनटभन्दा बढी समय हुने बित्तिकै दुईटा छन् रचना छन् वाचन गर्न टाढादेखि आउनुभएको छ। यहाँहरूलाई ससम्मानका साथ म के रिक्वेस्ट गर्न चाहन्छु भने एउटाभन्दा बढी रचना छन् भने पछाडि सबैजनाको सकिए पछाडि फेरि पनि मौका पाउनुहुनेछ भनेर एउटा अनुरोधका साथ म अबको प्रस्तुति दिनुहुन गजेन्द्र अधिकारीज्यूलाई स्टेजमा आमन्त्रित गर्छु। त्यसै गरी योभन्दा पछाडि को प्रस्तुतिका लागि अमर तामाङलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
भेटिनुभयो प्रमोद दाई, भन्नुभयो एउटा कविता लेख्नुहोस् भाइ लक्ष्मी जयन्ती मनाउनलाई। महेशजी भेटिनुभयो, निरञ्जनजी भेटिनुभयो, त्यही कुरा आयो, कविता त लेख्ने तर कसरी लेख्ने मलाई सतायो। उहाँहरूले भन्नुभयो जसरी हुन्छ आउनुहोस् है, मैले हस् भनेछु भन्न नसकेर नाइ। फेरि रविन्द्रजी भेटिनुभयो, थप प्रोत्साहन दिनुभयो, भन्नुभयो जे जे आउँछन् मनमा भाव सरर लेख्नुहोस् बगाई, सुन्छौँ हामी मजासँग ताली लगाई लगाई। पाण्डेजीको प्रोत्साहनले कविता नि लेखेँ, लक्ष्मी जयन्तीमा आएँ र त आज यहाँ ठुला ठुला कविहरू भेटेँ देखेँ है। ल नमस्ते सबैजनालाई। र मेरो कविताको शीर्षक छ मलाई नाइ भन्न आउँछ। ल चारजना दाजु पाँचजना दिदी घरमा कान्छो म, दाजु र दिदी बाबाको प्यारो आमाको कान्छो म, मुखिया बाको काखको छोरो मायाको डोरो म, स्कुलको प्यारो गाउँको प्यारो सबैको कान्छो म। सुख नि पाइयो दुःख नि पाइयो नाइ भन्न नसक्दा, मोज पनि भयो भोज पनि भयो नाइ भन्न नसक्दा, गाली नि खायो ताली नि खायो नाइ भन्न नसक्दा, गुमाइयो धेरै कमाइयो साथी नाइ भन्न नसक्दा, गुमाइयो धेरै कमाइयो साथी नाइ भन्न नसक्दा। यहाँ नेपाल प्रहरी त हुन्न नि अघि छैन है, उता धमाधम राम्रो गीत गाउनेलाई पकडो खाइरहेका छन्, कविता ठिकै छ होइन, पकडो खाइयो भने त बिजोग हुन्छ। ल है, अब कविता सुरु भयो है यसपालिको। ल, मलाई नाइ भन्न आउँदैन, घरको कान्छो भएर होला, बाउको चिलिम भर्नमै, दाइको बस्ने मुढा बोक्नमै, आमाले आगो फुक्दे बाबु, दिदीले प्याज काट्दे भाइ, साह्रै बेफुर्सदे थिएँ म, किनकि मलाई नाइ भन्न आउँदैन। साथीभाइ भन्थे खेल्न जाउँ, खोला जाउँ, जङ्गल जाउँ, बजार जाउँ, के के पो गरिएन साथीसँग पनि। काँचो आँपमा ढुङ्गा हानियो, काँक्रो चोरियो र काँक्रे भोज मानियो, बर्का दाना खाइयो, गाउँका सबै बारी कोठे बारी जानियो, अरिङ्गाललाई कुल्ठो लगाइयो, पाखा पाखा बाँदर धपाइयो, साथीहरूले भन्दा जे पनि गरियो, किनकि मलाई नाइ भन्न आउँदैन। बिहे व्रतबन्धमा यज्ञमा लुसुक्क गएर रोटी र कसार चोरियो, बिउ राखेका लौका र फर्सी फोरियो, साथीले भनेपछि आधा रातमा ढोकामा चुक्कुल लाएर झ्यालबाट भागियो, अति अलि तुच्छ लाएर पराल कुन्यो र माझमा सुतियो, फुच्चे फुच्चे हुँदैखेरि गाउँले दिदीहरूलाई नरिवल चक्लेट खुवाइयो, साथीहरूले भनेपछि के के पो गरिएन। हाट बजार धाइयो, दोहोरी गाइयो, पिरतीको चक्कर चलाइयो, मादल बजाइयो, कठुवाको भातीजाँड, सेरी बोतलको निगार, बहुत गरियो बिगार। साथी भाइले भनेपछि टार्न नसक्ने, हुन्छ भनेपछि हार्न नसक्ने, किनकि मलाई नाइ भन्न आउँदैन। फुर्काएर आफू माथि भएपछि, साथमा टन्न साथी भएपछि के थाहा ठुल्दाइका नजर म माथि भनेर। एक दिन भयो त्यस्तै, पूर्व जाने भनेर पश्चिम पुग्यो, रातभरि मेला बजार मस्ती गरियो, बिहानमा न्याउरो मुख र लट्टे कपाल घर झरियो, आँगनको छेउ पुगे, ठुल्दाइको हातमा सिर्कने छरी, म बबुराको के हालत भो कठैभरि। भइगो भइगो छाड्दे छाड्दे आमा भन्नुहुन्छ, हाँस्न थाले दिदी दाजु मेरो हालदेखि, एकैछिनमा झरिगयो रातभरिको सेखी। अब अर्ती सुरु भए, यस्तो गर्नु हस् भने, त्यस्तो गर्नु हस् भने, त्यो नगर्नु हस् भने, यो नगर्नु हस् भने, यसपटक त विकल्प पनि थिएन, उसमाथि मलाई नाइ भन्न आउँदैन। त्यसपछि गाउँ छाडियो, सहर आइयो, नयाँ फेसन नयाँ जुत्ता लाइयो, सुकुटी टोकियो, भाषण ठोकियो, कलेज पढियो, लोकसेवा भिडियो, जागिर खाइयो, नाम कमाइयो, खल्तीमा थोर बहुत दाम राखियो। अनि के हुन्छ हजुर, धेरै गरियो आफन्तको नाममा, साथीभाइको नाममा, गरिबीका नाममा, मजबुरीका नाममा, किनकि मलाई नाइ भन्न आउँदैन। एयरपोर्टको काम, जहाजहरूको उडान हेर्दा हेर्दा चढ्न मन लाग्यो मलाई पनि, त्यो दिन पनि आयो, जहाज चढियो, अमेरिका झरियो, पश्चिमेली भन्दा पनि देशीको सङ्गत गरियो, नयाँ काम जानियो, घन्टा हानियो, जसले जे लाए पनि कामलाई काम ठानियो, नाइ भन्न नजान्ने नपरियो, आएको काम मजाले गरियो, सरी अराएको काम मजाले गरियो, किनकि मलाई नाइ भन्न आउँदैन। म मेहनती र हंसमुख, म मेहनती र हंसमुख, सरल र स्वाभिमान, अमेरिका आएको मस्त जवान, यसै बिचमा कमाल गरिएछ, ट्वाक्क साथीको आँखामा परिएछ, सँगसँगै नेपाल जाने कुरा गरे, मिलाएर भोज खाने कुरा मिलाए, फुल जस्तो फोटो देखाए, जुन जस्ती जहान देखाए, यसै पनि मलाई नाइ भन्न नआउने न। यसपटक मन खटपट भयो, यसपटक मन खटपट भयो, चटपट भयो, कति बेला भन्नु भनेर, कति बेला हुन्छ भन्नु भनेर मन बत बत भयो, ममा जादु भयो, टुना भयो, एकाएक मन मुनै मुना भयो। उनी आइन् र मेरो संसार सारा देखाइन्, नाइ नभन्ने मेरो पारादेखिन्, साथी होस् वा नाता होस्, साथीको साथी होस् वा छिमेकी होस्, भाइ भतिजा वा प्रियजनहरू, प्रियसीकै रहर र मनहरू, जसले जे जे भने पनि कहिले नाइ नभन्ने केतालको श्रीमान व्यवहार गर्नै जान्दैन, कहिले कसैलाई नाइ भन्नै मान्दैन। अब अब श्रीमतीजीलाई तनाव भएछ, भन्छिन् कहीँ कुनै नखर माउली तिम्रा सामुन्नेमा आउली र भन्ली तिमी कति राम्रो आहा, सुटुक्क डिनर जाउँ न प्यारा, यो सहरको कोलाहल व्यस्तताबाट अलि पर, आखिर दुई दिनको जिन्दगी के छ र? अनि उनी फिस्स हाँसेर भन्छिन्, हुन्छ नभन्नु। मैले यसो उनको मुहार हेरेँ, एउटा ठुलो सास फेरेँ अनि भने, त्यसो होइन प्रिया, खासमा मलाई नाइ भन्न पनि आउँछ। अलि पछि उनले भनिन्, कविता नभन्नुहोस् है, तपाईँलाई कविता भन्नै आउँदैन। मैले सिधै उनलाई नाइ भनिदिएँ, किनकि मलाई नाइ भन्न आउँछ। Thank you, धन्यवाद।
ल भन्ने र नाइ भन्ने पनि उचित समय हुनुपर्ने रहेछ भनेर आफ्नो कवितामा प्रस्ट्याएर गइसक्नु भएको छ, उहाँलाई धन्यवाद। अबको प्रस्तुतिमा म अमर तामाङलाई यहाँ स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यस पछाडिको प्रस्तुतिमा चाहिँ मोहन निरौलाको रहेको छ, उहाँलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिलेलाई अमर तामाङ।
सर्वप्रथम त यहाँ उपस्थित हुनुहुने साहित्यिक मनहरूमा मेरो नमस्कार अनि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली। अनि मेरो त्यस्तो खासै म कवि त होइन, त्यही पनि प्रयास गरेको छु। यसो मनको अभिव्यक्ति नै कविता भनेर भन्छन् होइन, अनि त्यही सानो अभिव्यक्ति भन्न गइरहेको छु। र यो मैले खास त झ्याउरे लोकलय छन्दमा रचेको हो र मलाई लय नै नआएको कारण मैले सिधै लयमा नभनिकन सिधै भन्न गइरहेको छु। परदेशीको, यो चाहिँ परदेशीको पीडा छ। म परदेश लाग्दा ए मेरी आमा किन हो बोलेनौ, म परदेश लाग्दा ए मेरी आमा किन हो बोलेनौ, चाहेर पनि मनको कुरा किन हो खोलेनौ, चाहेर पनि मनको कुरा किन हो खोलेनौ। बच्चाको बिछोड आँखामा आँसु मनभित्र जलायो, बच्चाको बिछोड आँखामा आँसु मनभित्र जलायो, देखुन्जेल मलाई हेरेर आमा हात मात्रै हलायो, देखुन्जेल आमा हेरेर मलाई हात मात्रै हलायो। आमाको साटो बाबा त बोल्यो आँसुलाई लुकाई, आमाको साटो बाबा त बोल्यो आँसुलाई लुकाई, कामै थियो शरीर के बोल्यौ बोल्यौ घाँटी नै सुकाई, कामै थियो शरीर के बोल्यौ बोल्यौ घाँटी नै सुकाई। भनेको होलाउ अर्को साल आउँदा भेट हुन्छ हुँदैन, भनेको होलाउ अर्को साल आउँदा भेट हुन्छ हुँदैन, बुढेसकाल भयो धामी र ओखती केहीले छुँदैन। घरमा जे छ सन्तुष्टि मानी सँगसँगै खाउला, घरमा जे छ सन्तुष्टि मानी सँगसँगै खाउला, जे जस्तो हुन्छ चाडबाड आउँदा लाउला रमाउला। ए बाबा तिमीले बाटोमा मान्छे छोरो झैँ देख्यौ रे, ए बाबा तिमीले बाटोमा मान्छे छोरो झैँ देख्यौ रे, भा मेरो छोरो आयो कि भनी गाँसै नै रोक्यौ रे, भा मेरो छोरो आयो कि भनी गाँसै नै रोक्यौ रे। ए मेरी आमा दसैँमा पनि त्यो बाटो हेऱ्यौ रे, भा आउँछ छोरो भनेर खाना छोपेर राख्यौ रे। ए दिदी मलाई नउन्नु माला म हुन्छु परदेशमा, ए दिदी मलाई नउन्नु माला म हुन्छु परदेशमा, भाइटिका आउँदा फुलमाला हेर्दै नरुनु घरदेशमा, भाइटिका आउँदा फुलमाला उन्दै नरुनु घरदेशमा। सम्झेर मलाई उनेर माला नहेर्नु बाटोमा, अर्को साल आई लगाउला माला यो सालको साटोमा। बा आमा सानो सबैलाई सम्झाई, बा आमा सानो सबैलाई सम्झाई चाडबाड मनाउनु, रोएर होइन हाँसेर मलाई, हाँसेर घरलाई झिलमिली सजाउनु। ए मेरी सानो नरोई बस म चाँडै आउँला, सम्झना स्वरूप फोटो र पैसा म चाँडै पठाउँला। नजानु परदेश छ बिन्ती भन्दै पाउमा छोएथ्यौ, नजानु परदेश छ बिन्ती भन्दै पाउमा छोएथ्यौ, चन्द्रमा जस्तो त्यो तिम्रो मुहार आँसुले धोएथ्यौ, चन्द्रमा जस्तो त्यो तिम्रो मुहार आँसुले धोएथ्यौ। म हिँडेपछि मान्दैनौ अरे माइती घर जानलाई, म हिँडेपछि मान्दैनौ अरे माइती घर जानलाई, चाडबाड आउँदा सम्झेर मलाई बिर्सन्छौ रे खानलाई। छाड्दैछु मैले आमा र बाबा तिमीकै भरमा, छाड्दैछु मैले आमा र बाबा तिमीकै भरमा, दुई चार साल कमाएपछि फिर्काउला घरमा। सम्झना आउँदा तडपिन्छु एक्लै परदेशको यो ठाउँमा, सम्झना आउँदा तडपिन्छु एक्लै परदेशको यो ठाउँमा, पल्टिन्छु बेडमा आउँदैन निन्द्रा मन जति त्यही गाउँमा, पल्टिन्छु बेडमा आउँदैन निन्द्रा मन जति त्यही गाउँमा। के गर्दै होला भनेर अहिले देखाउँ चाहिँ भएको छ, के गर्दै होला भनेर अहिले देखाउँ चाहिँ भएको छ, यो मनभित्र पोलेको यादलाई लेखौँ चाहिँ भएको छ, यो मनभित्र पोलेको यादलाई लेखौँ चाहिँ भएको छ। कसलाई सुनाऊ यो मनको पीडा कहाँ पोखौँ भएको छ, कसलाई सुनाऊ यो मनको पीडा कहाँ पोखौँ भएको छ, हरेक पल दिनरात सधैँ सम्झना आएको छ। नेपाली हामी कति साल होला सहने यो व्यथा, नेपाली हामी कति साल होला सहने यो व्यथा, भ्रष्ट शासन जलाउनु पर्छ टुङ्ग्याउनु यो कथा, भ्रष्ट शासन जलाउनु पर्छ टुङ्ग्याउनु यो कथा। कति त सन्तान बाकसमा जाँदा को रुन धुरधुरी, कति त सन्तान बाकसमा जाँदा को रुन धुरधुरी, देशघातीमाथि चलाउँ कि क्या हो त्यो नाङ्गो खुकुरी, देशघातीमाथि चलाउँ कि क्या हो त्यो नाङ्गो खुकुरी। अनि मैले एउटा सानो शार्दुल विक्रीडित छन्दमा एउटा आमा भन्ने कविता लेखेको छु, भन्नु पाउँछु पाउँदिनँ, टाइम सिकिसक्यो। छन्दमा मैले एउटा लेखेको थिएँ, ल ठिकै छ।
धन्यवाद। तपाईँको प्रस्तुतिलाई फेरि पनि अन्तिममा वक्ताहरू सकिएपछि फेरि पनि दिने बाचाका साथ म अबको प्रस्तुति मोहन निरौलाज्यूलाई स्टेजमा बोलाउन चाहेँ। त्योभन्दा पछाडि दुर्गा दाहालज्यूलाई आफ्नो प्रस्तुतिका लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिलेलाई मोहन निरौला।
नमस्ते सबैजनालाई। आज लक्ष्मी जन्म जयन्ती समारोहमा म चाहिँ एउटा उहाँकै कवितामा आधारित गीत प्रस्तुत गर्ने समर्पण गर्दैछु। यो गीतको बोल छ कुन मन्दिरमा जान्छौ यात्री। यो नेपाली सिनेमा वासुदेवमा रबिन शर्माले गाउनुभएको थियो र यसलाई म प्रयास गर्नेछु।
खासै मजा आएन है। हजुर। होइन ठिक छ, तपाईँको त सुन्नु मजा आउँथ्यो नि त। यहाँ त पुरै टाइममा पुरै भएर के पनि खान्थ्यो। ठिकै भयो, राम्रो थियो।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तर तरङ्ग, मन्दिर आफू अपार। कुन मन्दिरमा जान्छौ यात्री? साथी यात्री, बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथा। कुन मन्दिरमा जान्छौ यात्री?
सधैँ मिठो छ है।
फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको भाउ, मलम लगाऊ हातहरूको चढाइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हाँसाउ। कुन मन्दिरमा जान्छौ यात्री? सडक किनारा गाउँछ ईश्वर चराहरूको तानमा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा। दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा। कुन मन्दिरमा जान्छौ यात्री? कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री?
धन्यवाद। अबको प्रस्तुति दिन हुन म दुर्गा दाहाललाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
आस्था बहिनीलाई धेरै धेरै धन्यवाद। आदरणीय महानुभावहरू, सबैमा मेरो प्रणाम छ। कवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविताले मलाई अमेरिका डोर्याएको हो। उद्देश्य के भनी लिनु चन्द्रेख। अहिले भर्खरै हाम्रो मोहनजीले त्यो म्युजिकमा ल्याउँदाखेरि म निकै भावावेश पनि भएको छु। मेरो सानो कविता छ, म त्यस्तो कविता लेख्न जान्ने मान्छे त होइन, तर त्यो डेभिस लाइब्रेरीले बिर्सियो कि भनेर त्यो डेभिस लाइब्रेरीलाई सम्झनाको लागि भए पनि आज जसरी पनि त जानुपर्छ भनेर चाहिँ एउटा खनी खुसी एउटा सानो मैले कविता लिएर आएको छु। यहाँहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि राम्रै मानिदिनु हुन अनुरोध गर्छु। शीर्षक मैले राखेको छु नेपाली जीवन। सूर्यको लालीमा जस्तै सूर्यको लालीमा जस्तै बालापन रमायो, सूर्यको लालीमा जस्तै बालापन रमायो, संसारी केही ज्ञान छैन खेलमै बितायो, संसारी केही ज्ञान छैन खेलमै बितायो। सबैको आँखाको नानी, सबैको आँखाको नानी काखैको आसन, सबैको आँखाको नानी काखैको आसन, लाज डर केही चिन्ता छैन आफ्नै छ शासन, लाज डर केही चिन्ता छैन आफ्नै छ शासन। नहुँदा पिता र माता, नहुँदा पिता र माता मनमा पीर हुँदो हो, नहुँदा पिता र माता मनमा पीर हुँदो हो, अरूका स्वर्गको बास देखेर रुँदो हो, अरूका स्वर्गको बास देखेर रुँदो हो। जवानी आउँछ, जवानी आउँछ धेरै आयाम लिएर, जवानी आउँछ धेरै आयाम लिएर, विवाह शिक्षा र पेसा एक साथ दिएर, विवाह शिक्षा र पेसा एक साथ दिएर। देखियो संसार घर, देखियो संसार घर धन र परिवार, देखियो संसार घर धन र परिवार, सुखका दुःखका दिन बाटो झैँ तरबार, सुखका दुःखका दिन बाटो झैँ तरबार। बा आमा वृद्ध छन् नानी, बा आमा वृद्ध छन् नानी, ससाना धन छैन, बा आमा वृद्ध छन् नानी, ससाना धन छैन, तरुनी श्रीमती छाडी विदेश मन छैन, तरुनी श्रीमती छाडी विदेश मन छैन। तिरियो साहुको ऋण, तिरियो साहुको ऋण नाङ्गै छ सपना, तिरियो साहुको ऋण नाङ्गै छ सपना, केही भन्दा देशमा छैन सरकार थपना, केही भन्दा देशमा छैन सरकार थपना। बुढियो रोग पनि लाग्यो, बुढियो रोग पनि लाग्यो, थलियो बल छैन, बुढियो रोग पनि लाग्यो, थलियो बल छैन, सन्तान छोडेर गए शान्तिको पल छैन। नरहे बाबु र आमा, नरहे बाबु र आमा सन्तान सम्झन्छु, नरहे बाबु र आमा सन्तान सम्झन्छु, रित्यो रोएर आँसु घस्रेर लम्कन्छु। मन राख्ने विष्णुको पाउ, मन राख्ने विष्णुको पाउ, धान राख्ने धनसार, मन राख्ने विष्णुको पाउ, धान राख्ने धनसार, एक्लो हो जिन्दगी हाम्रो अनित्य संसार, एक्लो हो जिन्दगी हाम्रो अनित्य संसार। यति नै हो। र आजको यो कविता वाचन कार्यक्रममा एउटा अत्यन्तै अब मनमा लागेको चाहिँ छोटो कुरो यसलाई तपाईँले भन्नुभयो। हाम्रो चाहिँ सिमाना मेटिँदैछ, यी चाहिँ सबैजनाले कवितामा पनि यसमा चाहिँ सबैले आफ्नो आफ्नो भावना व्यक्त गर्नुभयो र मन छुने कुरा उहाँले भनेको हामीले यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ के गर्ने हो भन्दा इन्डियन सामानहरू एक दिन मात्रै सबैले चाहिँ लिइदिएन भने अरबौँ चाहिँ इन्डियालाई घाटा हुन्छ। जसरी धर्मेन्द्रको सिनेमा नहेरेर नेपाली विद्यार्थीलाई चाहिँ उदयपुरमा पिट्दाखेरि धर्मेन्द्रको सिनेमा नहेर्दा धर्मेन्द्रले माफी मागेको थियो। यो इन्डियाले पनि त्यस्तै गर्छ। उहाँको यो कुराले मलाई त्यो कहिले रोकाउँदैन।
धन्यवाद। हामीसँग समय धेरै छोटो छ, त्यही भएर मैले केही ढिला नगरिकन अबको प्रस्तुतिको लागि दिनेश अधिकारीज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहेँ। त्योभन्दा पछाडिको प्रस्तुति विनोद पौडेल को हुनेछ। तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकजना विनोद पौड्याललाई नै उहाँको प्रस्तुति सकौँ है त।
धन्यवाद।
नमस्कार सबैमा। यो लक्ष्मी जयन्तीको उपलक्ष्यमा आफ्नो अलिकति वर्षभरि चाहिँ सम्झेर अथवा बुझेर चाहिँ एकचोटि भए पनि आफ्नो कविता प्रस्तुत गर्न पाउने प्लेटफर्म चाहिँ सुरुवात भएर अवसरहरू प्रदान गर्नुभएको छ। त्यसमा आयोजक कमिटीलाई धन्यवाद दिनैपर्छ। र मेरो कविताको शीर्षक छ तिम्रो आशा। अब भनिन्छ यतातिर प्रायः जसो होइन, जब मान्छे देशबाट बाहिर निस्किन्छ तब धेरै नै प्याट्रियोटिजम हुन्छ र जति बाहिर निस्क्यो त्यति त्यो देशभक्तिका कविताहरू धेरै फुट्छन्। त्यही भएर मेरो कविता पनि अलिकति देशभक्तिसितै रिलेटेड छ। तिम्रो आशा। नेपाल आमा, तिमी राम्री छौ, तिमी सुन्दर सुशील छौ, तिम्रा हरियाली मन सौम्य छन्, तराई पहाड अनि हिमालका माया अपरम्पार छन्। आमा, तिमीले आफ्ना सन्तानलाई छहारी दियौ, मायाले पढायौ, साहसले अघि बढ्न सिकायौ। तिमीले स्वयम्भूका आँखा बनायौ हेर्नलाई, टुडीखेल बनायौ खेल्नलाई, स्कुल बनायौ पाटी पँधेरा बनायौ सन्तान हुर्काउनलाई। आमा, तर आज तिम्रा छोराहरूले तिमीलाई ठग्दैछन्, तिमीले बनाएका स्वयम्भू ढाल्न खोज्दैछन्, टुडीखेल काटेर बेच्न खोज्दैछन्, पानी पँधेर सुकाएर माझ्दैछन्, पार्वती खेल्ने आँगन हिलामे पारी नाच्दैछन्, शिवको आराध्य हिमाल बेचेर अपवित्र पार्न खोज्दैछन्। आमा, तिमी फर्केर हेर त, तिमीसँगै बालापनमा टुकु टुकु हिँडेका तिम्रा दौतरीहरू कहाँ कस्ता छन्? तिनीहरूलाई उनका सन्तानले कति चिटिक्क हँसाएका छन्। सबैमा बालापन आउँछ, जवानी आउँछ अनि आउँछ बुढ्यौली। सबैमा बालापन आउँछ, जवानी आउँछ अनि आउँछ बुढ्यौली, तर तिम्रा सन्तानमा बहुलट्ठीको जवानीले कहिले छोडेन। तिमीले जोहो गरेर राखेको धन, सुन्दरता अनि शीतलता तिम्रा छोराहरूलाई मोज गर्न चाहिन्छ रे। नचाहिँदा रहर अनि आडम्बरका लागि आफू बनाउनुभन्दा सापटीमा ल्याउन चाहन्छ। आमा, आज तिमीलाई छोराहरू सप्रिउन् जस्तो लाग्छ, बोकेका काला धन र मन पोखिउन् जस्तो लाग्छ। कहीँ कतै साथीका घर गएका छोरा उतै नबिलाउन् जस्तो लाग्छ। भत्किएका ती गाउँ सहरमा तिम्रा छोराहरूले, भत्किएका ती गाउँ सहरमा तिम्रा छोराहरूले तिमी जस्तै इमान्दार, लगनशीलताले भरिपूर्ण समाजको पुनर्निर्माण गरिदिउन् जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद। हामीसँग दुईजना विनोद पौडेल हुनुहुँदो रहेछ। म अहिले विनोद पौड्याललाई बोलाउन चाहन्छु। त्यसपछिको प्रस्तुति विनोद पौडेलजीलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद स्वस्तिका बहिनी। साँझ पनि पऱ्यो, म एउटा टुच्च दिउँ है। एउटा टुक्का, जस्तो कि हामीले 2044-45 सालतिर नेपाली टेलिभिजनबाट कार्यक्रम चलाउँथ्यौँ र दर्शकको जोक्सहरू लिएर हामी भिजुलाइज गर्थ्यौँ। त्यसमा एउटा सानो एउटा मान्छे बिहान सबेरै 5 बजे पशुपति जान्छ, घुमेर आउँदा 8 बज्छ, 8:30 बज्दा उसले एउटा पत्रिका किन्छ। पत्रिका किनेर आउँदै गौशालामा आउँछ, मिनी बस चढ्छ, पत्रिका पढ्न व्यस्त हुन्छ। त्यत्तिकैमा हातमा खनखन पैसा गन्दै आउँछ र पैसा माग्छ, उसले 20 रुपियाँ दिन्छ, फेरि पत्रिका पढ्न व्यस्त हुन्छ। बानेश्वर ओर्लिन्छ, खलासीले पैसा माग्छ, दाइ पैसा दिनुहोस्, मैले त अस्ति अहिले नै दिएको 20 रुपियाँ, 19 रुपियाँ फिर्ता ल्याऊ। होइन, त्यो त होइन, तपाईँले माग्नेलाई दिएको, मैले त त्यो माग्ने त लिएर गइसक्यो, अब मलाई बसको भाडा दिनुहोस्। अब म कविता, मेरो कविताको शीर्षक छ समय र वास्तविकता। यो सानो संहितामा ऊ माथिल्लो तल्लाको आँखी झ्यालमा बसेर बलिन्द्र आँसु बगाउँदै कल्पँदैछ। ऊ माथिल्लो तल्लाको आँखी झ्यालमा बसेर बलिन्द्र धारा आँसु बगाउँदै कल्पँदैछ, कहिले कता हो कहिले कता, कहिले अलि टाढा हेरेर चित्त बुझाउँछ, कहिले अलि टाढा हेरेर चित्त बुझाउँछ, लामो सास फेर्छ, एक मुठी मकै मुखमा हाल्छ, के सम्झेर फेरि बक्कानिन्छ। लामो सास फेर्छ, एक मुठी मकै मुखमा हाल्छ, के सम्झेर फेरि बक्कानिन्छ। दायाँ बायाँ हेर्छ, कसैको अभावमा कल्पिन्छ। दायाँ बायाँ हेर्छ, कसैको अभावमा कल्पिन्छ। केही पाउने आशमा ऊ लालयित छ, केही पाउने आशमा ऊ लालयित छ। उसलाई थाहा छ उसकी आफ्नी आमा पोल्टाभरि भुटेको मकै राखिदिएर बिहानै रोपाइँ गएकी। उसलाई थाहा छ उसकी आमा बिहानै उसलाई पोल्टाभरि भुटेको मकै राखेर रोपाइँ गएकी। उसैको प्रतीक्षामा ऊ स्तब्ध छ। उसको आँखामा टल्पलाएका आँसु आफै खस्छन् बाटो बनाउँदै। उसको आँखामा टल्पलाएर आँसु आफै खस्छन् बाटो बनाउँदै। कोही चिउँडोसम्म आएर टप्किन्छन्, कोही थोपा बनेर ओठैबाट बिलाउँछन्। झट्ट ऊ तन्द्रा भङ्ग गर्छ र केही हेर्छ गौथलीको ओहोरदोहोर। झट्ट तन्द्रा भङ्ग गर्छ र हेर्छ गौथलीको ओहोरदोहोर। केही मत्थर हुन्छ च्या च्या सुनेर कुन्नी के सम्झेर फेरि सुक्क सुक्क गर्छ। आफ्नो ध्यानमा मग्न भएर कता कता भित्रै दङ्ग हुन्छ अनि लामो सास फेर्छ र बाहिरै हेर्छ। जति कल्पना गर्छ समयसँगै दिन पनि छिप्पिँदै जान्छ। ऊ अठोट गर्छ आफैमा रमाउन, तर पनि भावुक बन्छ किन हो कुन्नी। दिन पनि छिप्पिँदै जान्छ, ऊ अठोट गर्छ आफैमा रमाउन र त पनि भावुक बन्छ किन हो कुन्नी। फेरि एकपटक च्याठिन्छ कल्पिँदै। धन्यवाद।
धन्यवाद। यसपछि गीत गायनको लागि गीताजीलाई तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दै म अहिले विनोद पौडेलज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। विनोद पौडेल।
धन्यवाद स्वस्तिका। मेरो नाम खास तेज पौडेल हो, तेज विनोद भन्छु म, साहित्यिक नाम विनोद पौडेल बोलाउँदा बोलाउने नाम हो। तेजमा बोलाएको भए सबभन्दा पहिला आज म आउँथेँ होला सायद है, तर लास्टमा परेँ। मैले जुन कविता भन्छु भनेर लेखेको थिएँ आज, त्यो अलिक भन्न भ्याइनँ होला, अब समय अभाव छ हामीसँग। मैले एउटा छुट्टै गजल भन्छु, अलि पहिलाको गजल। मसँग कविता थियो तर आजको लागि भने मैले अलि छुट्टै कविता लेखेको थिएँ। हामीले जहिले पनि अनुभव खोज्छौँ, जो मान्छे पनि अनुभवी चाहिने, काम गर्न जाऊ अनि अनुभवी, लेख्न परे अनुभवी, गजल सुन्न परे पनि अनुभवीको गजल अलि छिटो मजाले सुन्ने, अरू चाहिँ वास्ता नगर्ने, त्यस्तो खोज्छौँ। त्यही भएर मैले यो अनुभव, एउटा छुट्टै खालको अनुभव लिन मन लागेको कुरा मैले एउटा गजलमा लेखेको छु, मृत्युको अनुभव। हाम्रो जिन्दगीमा कहिले पनि अनुभव नचाहिने कुरा चाहिँ मृत्यु हो, होइन? मान्छे मृत्युले अनुभव चाहिन्छ भन्यो भने कोही मान्छे पनि मर्ने थिएन होला क्या, होइन? त्यही भएर मैले मृत्युको अनुभवको बारेमा एउटा गजल लेखेको छु, छोटो छ। एउटा नौलो अनुभव गर्न मन लाग्छ, एउटा नौलो अनुभव गर्न मन लाग्छ, मर्नु पूर्व एकपटक मर्न मन लाग्छ। एउटा नौलो अनुभव गर्न मन लाग्छ, मर्नु पूर्व एकपटक मर्न मन लाग्छ। मृत्यु पनि सुन्दर हुन्थ्यो, मृत्यु पनि सुन्दर हुन्थ्यो अनुभवी हुन पाए, मृत्यु पनि सुन्दर हुन्थ्यो अनुभवी हुन पाए, स्वर्ग पुगी यतैतिर झर्न मन लाग्छ, मर्नु पूर्व एकपटक मर्न मन लाग्छ। अरूलाई जिती आफू, हामीलाई त खासमा हामी फर्स्ट हुनुपर्छ, जुन कुरामा पनि अरूलाई जित्नै पर्छ। अरूलाई आज पनि मलाई कविता पहिला भन्न मन थियो, अरूलाई जिती, अरूलाई जिती आफू पहिलो हुनकै लागि पनि, अरूलाई जिती आफू पहिलो हुनकै लागि पनि अब छिट्टै बैतरणी तर्न मन लाग्छ, स्वर्ग पुगी यतैतिर झर्न मन लाग्छ। मान्छे बस्ने सहरमा, मान्छे बस्ने सहरमा मान्छे भेट्न गाह्रो भयो, मान्छे बस्ने सहरमा मान्छे भेट्न गाह्रो भयो, मान्छेदेखि पर पर सर्न मन लाग्छ, स्वर्ग पुगी यतैतिर झर्न मन लाग्छ, अब छिट्टै बैतरणी तर्न मन लाग्छ। अन्तिम शेर, दुःख पर्दा गुहार माग्दा, दुःख पर्दा गुहार माग्दा हे भगवान भन्नु परेपछि साथ दिने मान्छे छैनन्। दुःख पर्दा गुहार माग्दा हे भगवान भन्नु परेपछि भगवानकै शरणमा पर्न मन लाग्छ, एउटा नौलो अनुभव गर्न मन लाग्छ, मर्नु पूर्व एकपटक मर्न मन लाग्छ। धन्यवाद।
मर्नु पूर्व एउटा अनुभव गर्न मन लाग्छ। मर्नेको अनुभव पनि खुट्टा तन्काएर बस्यो भने सायद मरेकै सरह हुन्थ्यो होला। केही सृजना नगरी, केही इलम नगरिकन बस्यो भने सायद मर्नु पूर्वको मराइ त्यही नै होला भन्छु म। अबको यो मिठो गजल पछाडि अबको प्रस्तुति म गीता न्यौपानेज्यूलाई गीत लिएर आइदिनु हुन अनुरोध गर्दै योभन्दा पछाडि बाबु आचार्यज्यूलाई आफ्नो प्रस्तुति लिएर तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। अहिलेलाई गीता न्यौपाने।
धन्यवाद स्वस्तिकाजी। सर्वप्रथम त महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूमा श्रद्धा सुमन र यहाँहरूलाई न्यानो अभिवादन। म धेरै भूमिका नबाँधिकन एउटा छोटो गीत गाउन गइरहेकी छु, आनी छोइङ डोल्माज्यूले गाउनुभएको। आशा छ हजुरहरूलाई मनपर्छ होला। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तह तह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा। तह तह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
मिठो स्वर एकचोटि फेरि भनेर वान्स मोर वान्स मोर भन्न मन थियो, समयको पाबन्दी छ है। अबको प्रस्तुति बाबु आचार्यज्यूलाई आमन्त्रित गर्न चाहन्छु। यसभन्दा पछाडि एपी उपाध्यायज्यूलाई आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। अहिलेलाई बाबु आचार्य।
धन्यवाद बहिनी। उहाँले नाम नबोलाइदिए पनि हुन्थ्यो भनेर चाहिँ यो कविता पढिसक्दा सक्दै सिद्धिन्छु कि जस्तो कामिरहेको छ भित्रभित्रै, सिद्धिन्न होला। मेरो कविताको शीर्षक छ मित्रौँ। मित्रौँ। मिठो बोल्दै मिठो बोल्दै मित्रौँ भन्ने, तर गराइमा विचित्र, मिठो बोल्दै मित्र मित्रौँ भन्ने तर गराइमा विचित्र, देशकै चित्र बिर्सियौ कि विस्तारवाद हो मित्र, देशकै चित्र बिर्सियौ कि विस्तारवाद हो मित्र। भाइ भाइको नाता जोड्ने, भाइ भाइको नाता जोड्ने भेट हुँदामा ठिक्क, भाइ भाइको नाता जोड्ने भेट हुँदामा ठिक्क, लिपु लेक र काला पानी साँच्चै तिम्रै हो र मित्र, लिपु लेक र काला पानी साँच्चै तिम्रै हो र मित्र। विकास लुट्यौ, विकास लुट्यौ, देउता लुट्यौ, लुट्यौ सीमा पनि, विकास लुट्यौ, देउता लुट्यौ, लुट्यौ सीमा पनि, नाकाबन्दी लगाएर लुट्यौ न्याय पनि, नाकाबन्दी लगाएर लुट्यौ न्याय पनि। भेट हुँदामा मक्ख पार्छौ, भेट हुँदामा मक्ख पार्छौ मित्रौँ भनी भनी, सागरदेखि बगरसम्म तिम्रै हो भनी, सागरदेखि बगरसम्म तिम्रै हो भनी। ओली बानी मक्खै पर्छन् टुक्का हानी हानी, ओली बानी मक्खै पर्छन् टुक्का हानी हानी, प्रचण्ड नि खुसी हुन्छन् जुगा छामी छामी, उता देउबा मुरमुरिन्छन् कुरै नबुझी, सबैजना मित्रौँ बनी, सबैजना मित्रौँ बनी, बेचे टनकपुर पनि, शङ्खै लाग्छ यिनैदेखि बेचे कि काला पानी पनि, शङ्खै लाग्छ यिनैदेखि बेचे कि काला पानी पनि। देशकै मित्रौँ, देशकै मित्रौँ मिली मिली खाए व्हाइट बढी, देशकै मित्रौँ मिली मिली खाए व्हाइट बढी, के बोल्लान् र यिनले हजुर गई सीमा पारी, के बोल्लान् र यिनले हजुर गई सीमा पारी। बोल्ने मात्र गर्छन् यहाँ, बोल्ने मात्र गर्छन् केही काम चाहिँ भने सुन्ने, बोल्ने मात्र गर्छन् यिनले काम चाहिँ भने सुन्ने, सारा कुरा भत्काउनेले खोइ के गरेर अहिले, सारा कुरा भत्काउनेले खोइ के गरेर अहिले, अब बोली नै नबुझिनेले के गर्लान् र कहिले, अब बोली नै नबुझिनेले के गर्लान् र कहिले। जनताले न्याय मागे, जनताले न्याय मागे वर्षाइदिन्छन् लाठी, जनताले न्याय मागे वर्षाइदिन्छन् लाठी, आफूलाई पुगीसरी जनतालाई ढाँटी, आफूलाई पुगीसरी जनतालाई ढाँटी। देशको सीमा सर्दा पनि, देशको सीमा सर्दा पनि हामीलाई हेप्ने भनेनन्, देशको सीमा सर्दा पनि हेप्ने भनेनन्। हाम्रा संसद मित्रौंहरूले के हो मित्रौं भन्न सकेनन्, हाम्रा संसद मित्रौंहरूले के हो मित्रौं भनी सोध्न सकेनन्। धन्यवाद।
धन्यवाद। फेरि पनि खबरदारी आयो। अब अर्को प्रस्तुतिको लागि म एपी उपाध्यायलाई निमन्त्रित गर्न चाहन्छु। त्योभन्दा पछाडि आजको अञ्जना मल्ल श्रेष्ठलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम म महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यहाँहरूले निकै नै राम्रोसँग सुनिराख्नु भएको छ। यो आयोजन, यो हाम्रो लागि यो पर्व नै भएको छ। यो कार्यक्रमले एउटा व्यस्तता नै प्राप्त गरिसकेको छ। त्यस कारणले यो आयोजक समितिमा जति पनि हुनुहुन्छ, हाम्रो प्रमोद दाई, महेशज्यू, निरञ्जन अङ्कल अनि त्यस पछाडि अरू चाहिने सबै सहयोग गर्नुहुने सबै धन्यवादका पात्र हुनुहुन्छ। यस्तै यस्तै अवसर हामीलाई फेरि पनि आइराखोस्, यो पर्व यहाँ सधैँ भइराखोस्। हामीले यसरी नै आफ्ना अग्रज साहित्यकारहरूलाई सम्झिराख्न पाऊँ र हामीले पनि, हामी जस्ता नयाँ एउटा सर्जकहरूले पनि केही सिक्न पाऊँ, केही वाचन गर्न पाऊँ। मेरो कविता यहाँहरूले निकै राम्रा राम्रा कविताहरू चाहिने श्रवण गर्नुभयो, एक से एक दिग्गजबाट। त्यस्तो खास केही छैन, लेख्दा लेख्दै लेखियो, त्यही सच्याएर मिलाएर सुनिदिनु होला।
यो एउटा जीवनशैलीसँग, हाम्रो सोचसँग रहेको कविता हो। मेरो कविताको शीर्षक छ केही प्रश्नहरू जुन अनुत्तरित छन्। आफूलाई माथि उठाउन कि अरूलाई सधैँ तल देखाउन पर्छ र? आफूलाई माथि उठाउन के अरूलाई सधैँ तल देखाउनै पर्छ र? कसैसँग नजिक हुन के अरूलाई टाढा बनाउनै पर्छ र? कसैसँग नजिक हुन के अरूलाई टाढा बनाउनै पर्छ र? जिन्दगीको दौडधुपमा सबै पाठ सिकाउँछ समयले। जिन्दगीको दौडधुपमा सबै पाठ सिकाउँछ समयले। हताश हताश हताशमा त्यो कपटी चक्रव्यूह रच्नै पर्छ र? हताश हताशमा त्यो कपटी चक्रव्यूह रच्नै पर्छ र? अहिले आज सबैले काला पानी लेख्नु लेख्थ्यो, मेरो पनि यहाँ अलिकति सानो एउटा छ अहिलेको यो टुच्च। आजको त यो त अब मेन कुनै भयो नि, होइन? ठुलोको मान राखिदिन के आफूलाई टुक्र्याउनै पर्छ र? ठुलोको मान राखिदिन के आफूलाई टुक्र्याउनै पर्छ र? अस्तित्व सबैको हुन्छ के त्यसलाई निमित्यान्न पार्नै पर्छ र? अस्तित्व सबैको हुन्छ के त्यसलाई निमित्यान्न पार्नै पर्छ र? देखाएकै हौ तिमीले विकल्पहरू बाटो हाम्रो छेकिदिँदा। अब हैन गर्नुभयो, यता उतातिर खोल्छु भन्नुभयो, हैन? देखाएकै हौ तिमीले विकल्पहरू बाटो हाम्रो छेकिँदा, अहिले झन सुदृढ हाम्रो स्थितिमा के खुट्टा कमाउनै पर्छ र? अहिले झन सुदृढ हाम्रो स्थितिमा के खुट्टा कमाउनै पर्छ र? आफूलाई माथि उठाउन के अरूलाई तल देखाउनै पर्छ र? कसैसँग नजिक हुन के अरूलाई टाढा बनाउनै पर्छ र? आधुनिकताको जितमा के सधैँ परम्पराले हार्नु पर्छ र? एउटा आधुनिक हुने होड छ, हैन? परम्परा केही हाम्रा छुट्दैछन्, त्यसैको बारेमा यो। आधुनिकताको जितमा के सधैँ परम्पराले हार्नै पर्छ र? सभ्यताको यो दौडमा के संस्कारलाई पछाडि धकेल्नै पर्छ र? सभ्यताको यो दौडमा के संस्कारलाई पछाडि सधैँ धकेल्नै पर्छ र? हो, अगाल्नु पर्छ सुधारको सबै पक्षहरू फाली पुराना विकृति। हो, अँगाल्नु पर्छ सुधारको सबै पक्षहरू फाली पुराना विकृति। तर परको पहेँलो देखेर, तर परको पहेँलो देखेर आफ्नै सुन फाल्नु पर्छ र? तर परको पहेँलो देखेर आफ्नै सुन फाल्नु पर्छ र? यादमा तिम्रा के मैले आफैलाई बिर्सनु पर्छ र? यादमा तिम्रा के मैले आफैलाई बिर्सिनु पर्छ र? जितमा तिम्रो के सधैँ मैले नै हार्न पर्छ र? जितमा तिम्रो के सधैँ मैले नै हार्नु पर्छ र? ज्ञान उपदेशका बर्सात सबैतिर छन्, ज्ञान उपदेशका बर्सात सबैतिर छन्, कमी छैन बाटो देखाउनेको। ज्ञान उपदेशका बर्सात त सबैतिर छन्, कमी छैन बाटो देखाउनेको। तर तिमीले आफ्नो अन्तस्करणको आवाजै बिर्सिनु पर्छ र? तर तिमीले के आफ्नो अन्तस्करणको आवाजै बिर्सिनु पर्छ र? आफूलाई माथि उठाउन के अरूलाई तल देखाउनै पर्छ र? कसैसँग नजिक हुन के अरूलाई टाढा बनाउनै पर्छ र? धन्यवाद।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अबको प्रस्तुति दिनुहुन अञ्जना मल्ल श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम लक्ष्मीप्रसाद देवकोटाको समारोहमा म लक्ष्मीप्रसादजीलाई मेरो शीश भएर प्रणाम गर्दछु। अनि यहाँ उपस्थित सबै साथी दाजुभाइ आमा बुवा सबैलाई, दिदीबहिनी सबैलाई नमस्कार। मैले फेसबुकमा लक्ष्मी जयन्ती समारोह देखेपछि केही कविताहरू लेखेँ। एउटा कविता चाहिँ मेरो मायाको, हामी दुईजनाको मायाको पऱ्यो। त्यो कविता यहाँ वाचन गर्न अलि सरम भएछ, त्यसैले चाहिँ त्यो कवितालाई मैले आफ्नै नोटबुकमा बन्द गरेँ। फेरि अर्को कविता लेखेँ, समाजको परिस्थिति रङ र यो रङ समाजको रङ्गमञ्चको परिचयलाई अँगालेर लेखेँ। त्यसमा अलिकति टिटो मिठो र घोचघाच परेकोले त्यसलाई भन्ने पनि अलिक डर भएछ। म चाहिँ एउटा लाज र डरले भएको नारी परेछु। त्यसपछि दसैँ र तिहारले दिन बित्यो।
दिन परेछ। यसो हेर्दा त आफूले रचेको रचना पठाउने डेडलाइनको दिन परेछ र हतार हतारमा मैले यो कविता लेखेको। यो कविता चाहिँ छोटो तपाईँले सुनेको जस्तो हुन्छ, समाप्त भइहाल्छ। यो कविता चाहिँ मेरो साथी, हालसालै मेरो साथीको असामयिक निधन भएको र त्यसपछिको उहाँको आमाको बिहालाई समेटेर लेखेको कविता हो। मेरो कविताको शीर्षक छ कालो मृत्यु। चर्को ढोल बजाई कालो रूप लिई, चर्को ढोल बजाई कालो रूप लिई, गगनमा छायो कालो बादल। पागल झैँ यता र उता गर्दै, पागल झैँ यता र उता गर्दै, बतास पनि जोरले करायो, अन्याय भयो है हे भगवान, अन्याय भयो है हे भगवान, म त तिम्रै सेवक थियो। रुन्छिन् आमा छाती पिटी पिटी, मेरो कोख किन रित्यायो, मेरो कोख किन रित्यायो। कोमल मनमा किन प्रलय ल्यायो, कोमल मनमा किन प्रलय ल्यायो, भयानक चट्याङ किन नरम दिलमा गर्जायो। मुटुको टुक्रा जीवनको सहारा थियो, मुटुको टुक्रा जीवनको सहारा थियो, लुटेर आज भाँजो बनायो, मृत्युको सास फेर्दै बाँच्न विवश बनायो। यो दुखीलाई रुवाएर तिमीले के पायो, यो दुखीलाई रुवाएर तिमीले के पायो। समयसँग सबै परिवर्तन हुँदो रहेछ, समयसँग सबै परिवर्तन हुँदो रहेछ, समयसँगै झिल्दै बाँच्नु पर्दो रहेछ। उमेरको कुनै हिसाब रहेन, न मर्छु भनेर मर्न पाइयो, न मर्छु भनेर मर्न पाइयो, न बाँच्छु भनेर बाँच्नै पाइयो। जीवन मरणको कस्तो यो खेल खेलायो, जीवन मरणको यो कस्तो खेल खेलायो। धन्यवाद।
आफ्नो साथी गुमाएकोमा भावविह्वल भई कवितामा आफ्नो भावनालाई उतारेर आउनुभएको थियो। उहाँको साथीको आत्माले चिर शान्ति प्राप्त गरोस्, हाम्रो पनि कामना। आजको यस विशेष सभालाई सबैजनाले आफ्नो मिठा मिठा रचनाहरू, गजल कविताहरू, खबरदारीहरू, आफ्ना अनुभवहरू सङ्गेटेर बटुलेर यहाँ लिएर आएर सबै माझ पोखेर एउटा रमाइलो रमणीय साहित्यिकमय वातावरण सृजना गरिदिनु भयो। र मेरो जति चिटचिट आवाज भए पनि छिटो गरिदिनुहोस् है, समय अभाव छ भन्दै भन्दै रुखोपनलाई पनि तपाईँहरूले सहर्ष स्वीकारेर मेरो यो ट्यार ट्यार आवाजलाई यति बेर सहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको धन्यवाद ज्ञापन बाँकी छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि साहित्यिक अभिवादन टक्र्याउँदै म कार्यक्रम सञ्चालिका स्वस्तिका स्वस्ति हजुरबाट बिदा हुन्छु। धन्यवाद ज्ञापन गरिदिनु हुन महेश गौतमज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
फेरि पनि यहाँहरूलाई अभिवादन र सबैभन्दा पहिलो धन्यवाद त म हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्न थियो त भने सायद हाम्रो नेपाली साहित्य हुँदैन थियो। मैले अलिकति अतिशयोक्ति होला, तर मलाई लाग्छ कि उहाँ नहुँदो हो त हामीसँग स्तरीय साहित्य भन्ने के हुन्छ र विदेशमा चिनाउन सक्ने साहित्य हुँदैन थियो होला। फेरि पनि उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै र हामी आयोजकको तर्फबाट, हामी आयोजक भनेको खालि गाडीमा मात्रै बसेको हौँ, अरू केही गरेको होइनौँ। यो गाडीलाई अगाडि लैजान इन्धन भर्ने सबै कामहरू यहाँहरूले नै हो। यहाँहरू जुन पार्टिसिपेन्ट भएर आउनुभएको छ, यहाँ आएर धेरै दूर दराजबाट आएर आफ्नो कविता, मुक्त गीतहरू जुन सुनाउनु भयो, श्रवण गर्नुभयो र साहित्यप्रति जुन एउटा श्रद्धा अनुराग देखाउनु भयो र देवकोटाप्रति, महाकवि देवकोटाप्रति एउटा श्रद्धाञ्जली व्यक्त गर्नुभयो, त्यसको लागि हामी न कहिले हामी ऋणी छौँ। यो ब्याङ्कको ऋण जस्तो होइन, यो चाहिँ हामीले गुण, यहाँहरूको गुण हाम्रो हृदयभित्र बस्ने हो। यो बोझ होइन, ब्याङ्कको ऋण जस्तो बोझ होइन। हामीले हृदयमा लिएका छौँ, हामीले मनमा लिएका छौँ, मस्तिष्कमा लिएका छौँ। फेरि पनि यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद। अब रह्यो कुरो, मैले अब धन्यवाद भन्ने ज्ञापन गर्नु बडो कठिन कार्य, म जहिले पनि भन्ने गर्छु, किनभने नाम छुट्छ। म त्यसको लागि पहिलेबाटै यहाँहरूप्रति मैले नाम छुट्न गयो भने पनि यहाँहरू प्लिज मलाई माफ गरिदिनु होला, म पहिलेबाटै माफी माग्दछु। र मैले लिने नामहरू व्यवस्थापन देखिने नदेखिने हातहरू धेरै छन् यहाँ,
टाइम कति भयो भन?
सेक्रामेन्टो बसेको 11 वर्ष।
तर देखिने हातहरू र व्यक्तिहरूप्रति लक्षित हुनेछ।
एकछिन सुनौँ, एकछिन सुनौँ।
सबैभन्दा पहिले म स्वस्तिका बहिनीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई बडो सहज तरिकाले, बडो सुचारू रूपले सञ्चालन गरिदिएकोमा हामी आभारी छौँ। त्यसपछि मैले अघि पनि भने, हाम्रो पार्टिसिपेन्ट्स र अडियन्सप्रति यहाँहरूले यो यहाँ अमेरिकाको जीवन भनेको यो घडीको सुई दाम भनेको पैसा पनि हो, रुपियाँ पनि हो, time value of money. So यहाँ यो जुन समय दिएर आफ्नो यो एक दिन लङ 3 डेको लङ विकेन्डमा एक दिन यहाँ आएर बिताउनु भयो, यो सकस पनि भएको होला कतिलाई, त्यसको लागि हामी आभारी छौँ। अब रह्यो यस यहाँ यो डेकोरेसनमा हाम्रो आदरणीय ममता निरौला भाउजू, हामी अनन्य मित्रहरू अनिल सत्याल, महेश पाण्डे, गणेश दाई लगायत सम्पूर्णमा चाहिँ हामी धन्यवाद दिन चाहन्छु हाम्रो आयोजक साथीहरूको तर्फबाट। फोटो भिडियोमा गणेश पाण्डे, विजय श्रेष्ठ, दीपक श्रेष्ठ, दीपक मास्के सबैजनालाई होइन आजको र बाबु आचार्य उहाँले पनि लिइराख्नु भएको छ, सबैप्रति आभारी छौँ। समय व्यवस्थापनमा पछाडि बसेर अनिल साथी अनिल सत्यालजी हुनुहुन्छ। र अब आयो हाम्रो त्यो अब यो कार्यक्रम सकिएपछि केही हल्का फुल्का हामीले खानाको व्यवस्था गरेको छौँ। त्यसको लागि हाम्रो केही हातहरू छन्, बडो सहयोगी हातहरू, त्यसको नाम म लिन गइरहेको छु। शकुन्तला हजुरआमा भन्छु म, उहाँ मेरो त्यहाँ आदरणीय अभिभावक हुनुहुन्छ यहाँ डेभिसमा, उहाँ शकुन्तला हजुरआमा। त्यस्तै गरेर नेपालदेखि यही कार्यक्रमको लागि भनेर गुन्द्रुक बोकेर आउने बहिनी सविता, त्यस्तै गरेर नुना शर्मा भाउजू, कुमु वाग्ले भाउजू, अनि ममता निरौला भाउजू, शोभना अमात्य भाउजू र मेरै सुभाषिनी मेरी पत्नी श्रुति र मैले नाम एक दुईवटा अरू पनि छोडेँ जस्तो लाग्छ, इन्दु वाग्ले भाउजू होइन, यो वर्ष हामी पनि गर्छौँ, हामी पनि केही गर्छौँ भनेर उत्साहका साथ भाउजूले चाहिँ जुन गर्नुभएको छ, हामी बडो आभारी छौँ। मैले केही नाम छोडेँ भने यसमा प्लिज भनिदिनु होला मेरो साथीहरू सबैजनाले। अनि म यति मात्रै होइन, यो त एउटा मैले देखिने नामहरू, किनभने हामीले धेरै खानामा धेरै जोड नगरौँ, साधारण राखौँ भन्ने हिसाबले गरेको हो। धेरैजना हुनुहुन्थ्यो कि हामीले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, के बनाउनुपर्छ भने भनौँ है भन्ने धेरैजनाहरू हुनुहुन्थ्यो। म उहाँहरूप्रति पनि त्यतिकै आभारी छु हाम्रो आयोजकको तर्फबाट। यति भन्दै म धेरै समय लिन, अब खाना हल्का खाना तयार छ र फेरि पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर, अनि खाना खाँदै खाँदै त्यहाँ पुस्तकको पनि प्रदर्शनी छ, बिक्री छ।